छ रातो खालको हतारको फुलै फुल। Oh my God. Hello नमस्ते सेवारो टेस्टेले फ्याफुला जोजलप्पा झोरले सबैजनालाई गुड मर्निङ नभनौँ अब गुड बेलुकाले त के पो
गुड मर्निङै भन्दैन।
ए गुड मर्निङ सबैजनालाई। अनि सबैजना यति धेरै माया गरेर साथ सपोर्ट गरेर साथी बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आफ्टरनुन
साथसाथै हजुरहरूलाई पनि कमेन्ट छोड्नु भयो म साथी बनाउनेछु।
तल अनफलो गर्नेलाई पनि भन्नु।
अनि म त सन्चै छु, तपाईँहरू पनि सायद सन्चै हुनुहुन्छ होला। अब म चाहिँ आज चाहिँ घाँस काट्न जाँदैछु कति वर्षपछि, कति वर्ष मलाई पनि थाहा छैन, धेरै भयो हुनु चाहिँ। आज हाम्रो भैँसी भोके छ, त्यही भएर अब हामी चाहिँ लाग्यो घाँस काट्नु। साथी हो, कोही कोही बेला गाउँ आएपछि गाउँले हुनु सिक्नु जान्नुपर्छ, सहर गएपछि सहरको सबै कुरामा चाहिँ पर्फेक्ट हुनुपर्छ। म चाहिँ त्यही भन्छु कि त के भन्छस्?
म त भन्दिनँ काम चोर हुनुपर्छ।
काम नगरी लुकेर बस्नुपर्छ। मलाई चाहिँ सबै आउँछ है घाँस, सबै आउँछ है, घाँस काट्नु, दाउरा काट्नु, भात पकाउनु, चारो पकाउनु सबै आउँछ। गाउँ आएपछि यस्तो खालको हात हुन्छ, जसले पनि आउँछ नि। गाउँ सहर जता मिसेर बसेपछि गफ देख्ने नआउने कसले हुन्छ छोरी मान्छेले। नङहरूको त बेहाल हे, गाउँ आएपछि रमाइलो हो नि।
मेरो त नङै भच्ची गयो।
ठिकै छ त। आज पहिरो गएर एकदम यस्तो छ जङ्गल, यस्तो रमाइलो छ गाउँघर। के गर्नु, गाउँघर आएपछि सहर जानु मन लाग्दैन, सहर गएपछि गाउँघर जानु मन लाग्दैन। बाटो कता हो थाहा छैन, जता उयो होला है बाटो कान्छ पार पारी जानुलाई त। यहाँ पर घाँस काट्नु जङ्गलको फेरि अन्त
गाइज काटियो पो घाँस धनी चेको हो कि धनीसम्म पुगेन नरिस।
त्यो लाली गुराँस किन लाइस आउँदैन पनि काण्ड आउँछ, किन टिप्पर लाइस। लो
कसको घाँस चोरिस् नि?
कसको कसको मान्छे बेगरको घाँस थियो र सोध्दै घाँसै पाएन। उता है कत्रो पहिरो, यो निकै ठुलो पहिरो आएर गएको हुनुपर्छ होइन।
अँ
यहाँबाट पर त पार गर्नु नसक्ने स्थिति आयो।
लरी गइस् भने घाँस छोड्दे त उभिरला।
मैले कराएर
अघि मलाई यसो नै डाइलग दिएको थियो नि त, त्यही डाइलग मैले यसो दिइहेरेको।
अनि लडिगयो भने त घाँस छोडिदिने नि, बरु मान्छे बसेकोतिर लाग्ने। साह्रो नखारे, ठिक ठिक ल घाँसै भेटाइन्न, सबै सुकेन छ। यति बल्ल बल्ल भेटाएको, अलि धेरै बनाएर देखाएर ल्याएछु। अब भरे कति थोरै ल्यायो। म चाहिँ यो मुठा बोक्छु, छोरीले चाहिँ उहाँ भित्र हामी घाँस काट्नु जायो दुईजना, तर घाँसै देख्दैनौँ। आज फर्स्ट टाइम हो यो ठाउँमा घाँस काट्न आएको। अनि बिगारेर आएर अहिलेसम्म घाँस काटेको थिएन। अब तल काम बिजी भयो नि त, उता तल घरहरूमा उँधो तल झापा झरिहाल्यो। भर्खरै घर फिनिसिङ हुँदै थियो नि त म बिगारेर आउँदा। बिगारेर आएर आज हो घाँस काट्न आएको, आमा बुवा हुनुहुन्न र। यस्तो अब के काटेर लाने ल है बिचरा। हामी कसको बारीको चोर्छौँ थाहा छैन, यदि कसैको बारी पऱ्यो भने नदेख्ने पल्टिनु होला। पैसा पनि बोकेको छौँ चटपटे खानेलाई, पैसा चाहिँ होइन हजारकै मात्रै छ, रातो खालको हजारकै मात्रै। यहाँ त भोक लाएर खाइ गर्दैछ, चटपटे यहाँको खाएको छैन, खाउँ भनेर यति पैसा बेला ल्याएको छु। एक गोजी छ, एक गोजी छ। अबि धनै लडिगयो। बारी कहाँ हो थाहा भएन, बाटो पनि यत्रो। एकचोटि मलाई बुढोले ल्याएको थियो क्या त, यहाँ है हाम्रो भनेर। अनि त्यही हामी अन्त सुरुमा जाँदैछौँ घाँस छ कि भनेर, बाटो चाहिँ देखिरहेको छौँ न, अब थाहा छैन। बाउरालो साइड आयो कि उकालो साइड पनि जस्तो लाग्छ मलाई नि। अब यो बाटो यत्रो सानो छ पछ्याउ देखेर हामी त्यस्तो चढ्दैछौँ। ए लड्छ है बिस्तारो। ऊ यता पर गएको, यहाँ परदेखि बन्द थियो। म एकचोटि आएको थिएँ, त्यही भएर ल्याएको। जहाँ थियो जसको पायो त्यसको चोर्ने सम्भावना आयो। अब बाटो नदेखेपछि सबै जङ्गलै जङ्गल छ। ओइ किन टिपिस, त्यहाँ पनि आउला नि काण्डहरू। अस्ति गुराँस नाले यहीँ हाम्रो पनि लाली गुराँस पाउँछ गाछ, लाली गुराँस टिपेर जिउभरि लाग्थ्यो, पुरा काण्डै काण्ड आएको थियो। ए त्यहाँ त्यहाँ भन्नु सक्नेलाई त लास्टै भन्दो रहेछ क्या फेरि। अनि त्यसरी हाम्रो ताप्लेजुङमा पुरा रुखको रुख ढालेर पुरा एकेबल कार लाने के लाने भनेर त्यत्रो ढाल्छ, तिनीहरूलाई त के भन्नु सक्दैन त। अचम्मै लाग्छ बेला बेला त होइन क्या। अब विकास ल्याउनु पर्छ, तर त्यो बिचरा त्यो पुल नभएको र पुल बनाउनु, रोड भने खत्रा खुत्रुकमा लड्दै जानुपर्छ, त्यस्तो रोड बनाउनु भन्नु खोजेको मात्रै हो। अब त्यहाँ भनेको हिँडेर जानुपर्छ अरे, त्यही भएर कस्तो कस्तो मान्छेहरूले चाहिँ अब अनुभव गर्छ नि त, हिँड्नु सकिन्छ कि भन्ने त्यस्तोले चिनिएको छ। किन उल्याउनु भन्ने मात्र हो, बोल्नु चाहिँ नहुने। त्यही पनि कोही कोही बेला बोल्नु मन लाग्छ क्या गाई छ लाली गुराँसले।
कसको बारी
त्यो ताप्लेजुङमा नि केबल कारको यो कसको बारी हो खोइ, नाम लेखेको छैन।
कसको बारी हो यो?
घाँस काटेर चलिदियो।
घाँस बारी रहेछ पाउनु
कहाँ ओ लड्छ हौ रानी, कति छेउमा गएको, कस्तो भ्याउरा होला।
लड्दैन हौ, घाँस टन्नै छ हौ।
खै अमृतसर यो लड्छस्, ए काटेर लैजाउँ न त, केही हुँदैन।
ए अहिले अर्काको
मऱ्यो नि त के गर्नु।
म जरिमाना तिर्न चाहन्छु।
गाइस म चाहिँ घाँस काट्नु सुरु गरेँ। अब कसको बारी हो थाहा भएन, घाँस त लानु पऱ्यो नि आइसकेपछि त। मलाई चाहिँ खुब घाँस काट्नु आउँदैन भन्छ होला। सानोमा यही घाँस काटेर हुर्केको, नकाटेको चाहिँ धेरै वर्ष भएको चाहिँ थियो होइन। बच्चामा यसरी घाँसहरू काटेर हुर्केको मान्छे हो। त्यस्तो जता गए पनि गरी खानु सकिन्छ जस्तो फिल हुन्छ मलाई। अब कसको बारी हो थाहा छैन, अब घाँस पायौँ हामीले काटेर लग्यौँ, माफ गर्नु होला ल। यता त खसेर रहेछ, त्यही खेतीलाई चाहिँ होइन। र यो पहिरो गएको ठाउँमा अलिअलि छेउछेउमा रहेछ। यस्तो काँदैछ यहाँ माथि बाँस देखेँ, म चाहिँ त्यो काटेर ल्याउँछु भनेर सम्झेको छोरी चाहिँ त्यहाँ तल साइड गयो। एकदम घाँसै देख्यौँ चाहिँ अब कता जाने होला, नयाँ मान्छेहरूलाई गाह्रो, घाँस कुन ठाउँमा पाउँछ थाहै छैन। अनि खोज्दा खोज्दा लास्टमा यहाँ आइपुग्यौँ। अब यो काट्छु म चाहिँ काट्न, ए खुट्टा खाली आएको अन्त चिप्लिन्छ भनेर लास्टै खुट्टा घोच्यो। यो कसले बाँस काटेको थोरै लडेर छ, त्यही काटेर लान्छु म चाहिँ, मार्छ न। त्यतिखेर यस्तो भिड ठाउँमा आएर काट्नु परेको छ, ठाउँ थाहा भएको भए त जान्थ्यौँ होला नि। हामी पनि कता कता राम्रो ठाउँमा, ए ठाउँै थाहा नभएर यस्तो ठाउँमा आएर काटेको। म त यो माथि बाँस काटेर निकालेँ ऊ माथिबाट। हात त सबै केले दर बोकेर आउँदैछ। खाँदै बिस्तारै बिस्तारै खाँदैछ, हेर्नु न घाँस थोरै छ, अलि नखाँदै भनेको चोरेको घाँस यति भयो भनेको त साँच्चै बिस्तारै खाँदैछ। ओइ भगवान्, उफ कति टाढा आएको हाम्रो घर त, ऊ पर है घाँस, यो पर यो सेतो देखेको अलि तलतिर हो, योबाट चाहिँ अलिक छेकियो। त्यहाँदेखि यो पल्लो डाँडा नाग्यो, यो डाँडा नाग्दा नि नभेट। यता साइड र नाच्छ, साइड उँधोतिर चाहिँ पाउँछ कि होइन। खाँदैछ मेरो छोरीले दुईजनाको भारी। म चाहिँ नबोक्नु अरे, यहाँ साह्रै अघि काँडा यो भयो क्या, त्यो यस्तोको काँडा नि भरे नानीलाई ऊ हुन्छ भनेर। अब यति नै भेटायौँ घाँस, अनि थोरै बोक्नु भनेको एक्लै बोक्ने अरे हो मेरो छोरीले। पालो पिलो अब बाटोमा बिसाउँदै बिसाउँदै छ। अब हामी चल्यौँ है गाइस।
हुन्छ।
पालो पिलो बोक्ने यो जग्गामा एउटै ठाउँ भारी ला। ऊ त पाहुना क्या वास्तवमा, तर मैले घाँस नल्याएको, त्यही भएर दुइटा डोको नल्याएको। के साह्रो अल्छेनी है, एउटा डोको के साह्रो अल्छेनीहरू भन्नुहुन्छ होला हामी। त्यस्तो त अब के अल्छेनी भन्नु, तर पनि पाहुनालाई कहाँ डोको बोकेर हिँडाउनु भनेर फेरि लास्टमा त उसले नै बोकिदिन्छु भन्छ। ए हामी लाग्यौँ गाइस घरतिर। आजको भ्लग यति नै हुन्छ होला, भैँसी देखाउँछु अहिले एकछिनबाट। सबैले माया गरिदिनु होला, यदि हजुरहरूलाई सपोर्ट चाहिन्छ भने चाहिँ कमेन्ट गरिराख्नु होला, म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु है। ब्याक मी भन्नु अथवा साथी बनाउनु जे भन्नु, म पनि साथी बनाउनु छु भन्दा हामी उकालो लाग्यो। बाटो कस्तोमा जाको बिच छ। खासमा हामी चाहिँ उहाँ माथि रहेछ घाँस काट्नु आउने ठाउँ, तर अलि ओह्रालो पसिगएको छौँ क्या आज हामी। त्यही भएर घाँस पाउनु मुस्किल भएको रहेछ। खाजा खानु पऱ्यो, लानु पऱ्यो घर भनेर आएको। यस्तो मजाले गाउँमा पनि घर सजाएर राखेको हो, फुलै फुल। ओ my God nice. पसल आएको त कस्तो राम्रो।